तपाईँले यो साइडमा रहेको दृश्य देख्नुभएको होला है। एकपल्ट सोचौँ त होइन, त्यो ठाउँमा तपाईँको कोही आफन्त होइन, आफ्नो परिवार कोही भइदिएको भए तपाईँलाई कस्तो बित्थ्यो होला है त। यो दृश्य हो होइन, अछाम जिल्ला चाहिँ, जहाँ चाहिँ अछाम जिल्लाको चाहिँ ढकारी गाउँपालिका वडा नम्बर 2 चाहिँ हिम्चा भन्ने ठाउँको चाहिँ यो एकदमै दुःख लाग्दो दृश्य हो है त। जहाँ चाहिँ बाटोमै सल्लानी भनौँ न, सल्लानी पानी चढाउनु पर्ने अवस्था आएको छ बिरामीलाई होइन। सायद यो अस्पताल लैजाने क्रममा होला भन्छु मेरो विचारमा चाहिँ होइन। तर यस्ता घटनाहरूदेखि लिएर विभिन्न होइन अस्पताल लैजाँदै गर्ने क्रममा, जहाँ डोकोमा बोकेर लैजाँदै जाने क्रममा अझै सदरमुकाम पुग्नलाई पनि होइन, बिरामी स्वास्थ्य चौकी पुग्नको लागि पनि कति ठाउँमा चाहिँ होइन कति घन्टा लागेर चाहिँ जानुपर्ने अवस्था छ अहिले नेपालमा पनि होइन। बिचरा कतिजनाको चाहिँ उपचार नपाएर नै मृत्यु भएको छ कि। यही नै हो है त, तपाईँ हामीले नै एउटा असल व्यक्तिहरूलाई जिताएर एउटा सत्तामा पुऱ्याएका हौँ होइन। ती देशका नेताहरूको आफन्त कुनै परिवारलाई होइन केही भयो भने होइन, इन्डियाकोदेखि लिएर विभिन्न विदेशका ती अस्पतालहरूमा उपचार गर्नको लागि लैजाने गर्छन् होइन। तर अफसोस, तपाईँ जस्ता अनि हामी जस्ता गरिब परिवारका गरिब व्यक्तिहरू चाहिँ यसरी नै बिच बाटोमा सल्लानी पानी लाएर होइन अकालमै ज्यान भनौँ न, ज्यानको जोखिम लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ है त। यो के को लागि हो त होइन? हामीले चाहिएको विकास होइन र? यही नै हो विकास होइन? स्वास्थ्यमा के विकास छ, शिक्षामा के विकास छ, एकपल्ट सोचौँ है त। त एउटा केही गर्लान् भनेर होइन एउटा सत्तामा पुऱ्याएका व्यक्तिहरूले होइन सिर्फ के भयो त, आफ्नो परिवारलाई हेरे, आफ्नो नातेदारलाई हेरे, आफ्नो रिश्तेदारलाई हेरे होइन। तर ती नेपाली जनताका पीडा, ती गरिब जनताको पीडाहरूलाई चाहिँ कसैले पनि वर्णन गर्न सकेनन् कि। ती माया भयो त सिर्फ होइन त्यही कुर्सीले मात्र माया गरे कि, नेपाली जनतालाई माया गरेन है त। अब विचार गरौँ भोट हाल्दा होइन, अब मान्छे चिनौँ होइन, कसले कुन अवस्थामा के गर्यो र तपाईँले भोट हाल्दा कसले के गर्यो भन्ने बारे चाहिँ तपाईँले चाहिँ एउटा लेखेर राख्नु ल भन्न चाहन्छु है त। म चाहिँ एकदम दुःख लाग्दो एउटा दृश्य होइन, मन नै रुवायो यो फोटो देख्दा होइन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है त।